What's up, lovely people? Welcome to the new episode. ल, आज चाहिँ भने heading towards to Pelling side जाँदैछु होइन। एन्ड बाटोमा लिटरली अलिअलि काम छ, त्योहरू चाहिँ अब लाइक आज पानी परेन भने चाहिँ लगभग त्यो म कम्प्लिट गर्ने कोसिस गर्छु होइन, नत्र सिधा पेलिङतर्फ जाने प्लान गरिरहेको छु। सो स्टे ट्युन है। पानी चाहिँ हल्का परेको जस्तो भइरहेछ होइन, अघिसम्म चाहिँ परेको थिएन। सो अहिले पर्नु थाल्यो होइन। अब यहाँदेखि पेलिङ पुग्दाखेरि कति पानी पर्ने हो त्यो पनि याद छैन। सो अहिले रिसेन्टली चाहिँ म हिजो बेलुका आइपुगेको, तपाईँले हिजोको भ्लग हेर्नुभयो होला होइन। सो म चाहिँ अहिले रिसेन्टली घरमा आइपुगेको छु आफ्नो गाउँमा। सो आज बसौँ है भनेर प्लान गरिरहेको थिएँ, बट तर आज अलिकति प्रब्लम भइरहेछ। सो पेलिङ पुग्नै पर्ने अवस्था हुन्छ। सो पेलिङ सेलिङ पुगेर होइन हल्का त्यताको स्काइवक सिस्काइवक पनि जाने प्लान गरिरहेको छु, किनभने धेरै भएको छ त्यतातिर नआएको। सो त्यतातिर गएर फर्केर आउनुपर्छ होला भनेर सोचिरहेको छु। इफ आज आएन भने पनि भोलि अभियसली म माथि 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 भएर आउने प्लान गरिरहेको छु। सो स्टे ट्युन गाइज है। ल
ल, सानो यात्रा भन्दाखेरि पनि आज चाहिँ मेरो हल्का एउटा काम छ नि त होइन। सो त्यहीको सिलसिलामा एउटा ठाउँ गइरहेको छु। So I hope you guys love this vlog. So welcome to my village है, मेरो गाउँ, आफ्नो प्यारो घरबाट यात्रा सुरु गरिरहेको। अलराइट, ल कुराकानी चाहिँ के हो भन्दाखेरि यो हिजोको मेरो गाउँ पनि तपाईँहरूले च्याट्टै देख्नुभयो होला, ब्युटिफुल गाउँलाई होइन। सो म चाहिँ के चाहन्छु भने यसरी राइड निस्किँदाखेरि होइन, अब केही त्यस्तो नराम्रो नभइदिएको होस् होइन, त्यस्तो चाहन्छु। नराम्रो त के भइहाल्छ हो, रिसै कडा नि त हो, रिसै कडा गुरुङको भनेको जस्तो। Anyway, part of joke only होइन, त्यस्तो पनि छुइनँ क्या म, एकदम भन्नु नै पर्दा चाहिँ जस्तो छु मलाई याद छ म कस्तो छु, किनभने आफूले आफूलाई चाहिँ ढाँट्नु सकिँदैन भन्छ नि त। मान्छेले अरूलाई ढाँट्न सके पनि तपाईँले आफूले आफूलाई ढाँट्नु चाहिँ सकिँदैन भन्छ होइन। यो कुरा चाहिँ मलाई एकदम मिठो लाग्यो। ल एनिवे, आजको यात्रा चाहिँ पेलिङसम्म होइन, पेलिङको हल्का यताउता साइट सिन गरौँ भनेर निक्ले हो। त समय चाहिँ निकै नै काटिसकेको छ। अब समयकै कुरा गरौँ भन्दाखेरि यहाँनिर 12हरू बजिसकेको छ होइन, किनभने मेरो उठाइ नै 10:30तिर भएको हो नि त। अब त्यो त उठ्ने टाइमै हो होइन, त्योभन्दा छिटो उठ्यो भने त अब अलिकति फेरि कस्तो कस्तो हुन्छ। यो चाहिँ हाम्रो गाउँको सबैभन्दा अन्तिम बिसाउने चौतारी भनौँ न। अब पहिलाको टाइममा यो चाहिँ ध्रुव डाँडा पनि भनिन्छ नि त होइन। अब यो पहिलाको टाइममा यहाँनिर चाहिँ हामी हिँडेर आउनु पर्थ्यो होइन। अब बाटो थिएन नि त उहिले त, रोडहरू, अब रोडहरू त बादमा बनिएको कुराहरू हो क्या रोडहरू। अब यो जङ्गलहरू यहाँनिर चाहिँ यस्तो हिँडाइ मचिन्थ्यो, यस्तो हिँडाइ मचिन्थ्यो। अब यो त सबै जङ्गल थियो होइन। अनि यो ध्रुव डाँडामा चाहिँ हामी आएर बिसाउने चौतारी थियो क्या पहिलाखेरि। एन्ड बाद बादमा रोड आयो, अलिकति डेभलप हुँदै गयो होइन, मान्छेहरूको माइन्डहरू खोलिँदै गयो, अन्त हामी यस्तो भयो भनेको जस्तो क्या। एनिवे, अब पहिलाको हेरेर अहिलेको हेरीमा धेरै डिफ्रेन्स छ क्या, मान्छेहरू धेरै चेन्ज भएको छ एभ्री वान होइन, म मात्रै होइन, धेरैजना मान्छेहरू चेन्ज भएको छ, खुसी लाग्छ मलाई क्या। सो अब यहाँदेखि हामी लगभग लेक्सेप पुग्न लागेका छौँ होइन। सो लेक्सेप पुगेर चाहिँ लेक्सेपदेखि हामी उकालो जानुपर्ने हुन्छ। त्यो चाहिँ लेक्सेप हो नि त होइन। सो त्यो भएर हामी सट्टै उकालो जानुपर्ने हुन्छ। लेक्सेप गेजिङदेखि पनि हामी maybe like 12-13 kilometre जस्तो उता गएर मात्रै हामी एक्ज्याक्ट पेलिङ पुग्छौँ। बट यहाँनिर लेक्सेप नपुग्दा नपुग्दा नै पानीले कुट्ला जस्तो गरिरहेको छ क्या, टेन्सन चाहिँ त्यो छ नि त मलाई। ल अब यो पारिपट्टि चाहिँ फेरि तपाईँहरूले अलिकति कन्फ्युज हुनुहुन्छ होला, साउथ सिक्किम हो है त है, त्यस्तो छ। अब यहाँ चाहिँ अलिकति कन्फ्युजन छ क्या। अब यो पारिपट्टि यो देख्दै गर्ने यो जुन चाहिँ माउन्टेन छ त्यो साउथ हो, उतापट्टिको वेस्ट हो, यतापट्टिको यो बिचको मात्रै वेस्ट हो क्या, ए साउथ हो। यो पारिको जुन चाहिँ ठुलो जङ्गल देख्दैछ नि त, यो साइड चाहिँ तपाईँको कुन चाहिँ साइड पर्छ भन्दाखेरि अब यहाँदेखि सिधा माथि तपाईँले हेर्नुभयो भने चाहिँ राबङ्ला साइडहरू पर्छ क्या। यो पहाडको सिधा माथि चाहिँ राबङ्ला साइडहरू पर्छ नि त।
So Ravangla is also near by my village है। जस्ट 1 आवरको राइडमा तपाईँ राभाङ्ला पुग्नुहुन्छ एक्चुअलमा चाहिँ। बट अहिले चाहिँ के छ भन्दाखेरि रोडको अलिकति प्रब्लम, रोड चाहिँ अब चारैपट्टिबाट बनिँदैछ, त्यही माथि अब यो राभाङ्लाको चाहिँ हाइवे बनिँदैछ नि त होइन। नेपाल जाने बाटो पनि अब अहिले म तपाईँहरूलाई देखाउँछु यहाँ तलनिर होइन। नेपाल जाने बाटो पनि त्यस्तै दामी तरिकाले नै बनिरहेछ। अब यो त यहाँदेखि चाहिँ धेरै पहिला अगाडि नै खनेको हो नेपाल जाने बाटो, तर अहिलेसम्म कम्प्लिट चाहिँ के कारण नभएको भनेदेखि भने चाहिँ अब यहाँ कामै छैन क्या, सरदारको हो बैदारको हो त्यो यादै छैन। लगभग यो खनेको 8 वर्ष 7-8 वर्ष जस्तो भयो होला होइन, अहिलेसम्म कम्प्लिट छैन। नभए त यत्रो वर्षमा त कम्प्लिट हुनुपर्ने हो नि त होइन। अब यहाँदेखि नेपाल पुग्ने बाटो भनेपछि त अब कति रमाइलो हुन्छ त होइन। हामीलाई पनि सट्टै यहाँदेखि कहाँ आएको, ए नेपाल भात खानु गएको भनेर, अन्त त्यस्तो हो नि त। किनभने अब यहाँदेखि चिया भन्ज्याङ होइन, चिया भन्ज्याङ पनि एउटा फेमस जग्गा नै हो। अब यहाँदेखि त डाइरेक्ट नेपाल जाने भनेको त त्यही चिया भन्ज्याङ निकाल्छ होइन। सो चिया भन्ज्याङदेखि ओह्रालो ओह्रालो चाहिँ अब थुप्रो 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 गाउँहरू होइन, ठाउँहरू निस्किँदै जान्छ। झापा इलामहरू के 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 हुँदै जान्छ नि त होइन। एक्ज्याक्ट प्लेस चाहिँ मलाई त्यो उतापट्टि कुन चाहिँ ठाउँ पर्छ त्यो चाहिँ याद छैन होइन। अन्त बट अब यो चाहिँ हो नेपालको हाइवे बनिँदै गरेको। अब लगभग लगभग धेरै वर्ष भइसकिसक्यो होइन, नेपालको हाइवे अहिलेसम्म बन्नेको बन्नेको छ, बन्नेको बन्नेको छ क्या, अहिलेसम्म कम्प्लिट भएको छैन, कत्रो बनिने हो नि। ल welcome to Leksep. ल यहाँदेखि चाहिँ जोरथाङ, यो चाहिँ हो लेकसेप। एन्ड ल रमाइलो छ, दामी बाटो छ क्या यहाँ चाहिँ, मजा आइदिन्छ कुदाउनु। ल लेकसेपको मन्दिर। ल यो चाहिँ डल्लै हाइवेले गर्दाखेरि अब यहाँ चाहिँ नेपालको हाइवे आइरहेछ नि त, सो त्यही भएर चाहिँ यो घरहरू भत्काइरहेछ टन्न। ल अलमोस्ट आधी बाटो आइपुग्यो होइन। सो यहाँदेखि चाहिँ पारिपट्टि चाहिँ हाम्रो गाउँ हो फेरि होइन। म जस्तो वारिपट्टि आइपुगेँ, अनि पारिपट्टि देख्दै गर्ने हाम्रो गाउँ एकदम रमाइलो भन्दाखेरि पनि अब ठिकैको देख्छ, रमाइलो नै छ मेरो लागि चाहिँ होइन। अब तपाईँहरूको लागि चाहिँ के कसो हो, आफ्नो लागि त आफ्नो गाउँ सबैभन्दा प्यारो आफ्नै गाउँ हुन्छ नि त होइन। एकदम तपाईँहरूलाई पिस चाहियो भने चाहिँ मेरो गाउँमा घरमा आउँदा भयो होइन। अब त्यहाँनिर चाहिँ न कसैको घर छ यताउता होइन, शान्ति क्या। ल यहाँबाट चाहिँ हामीलाई झन्डै तपाईँको कति भन्दाखेरि 5-6 किलोमिटर त हामीलाई कम्ती पर्छै पर्छ। किनभने हामी अब यहाँदेखि उता जानु हो भने चाहिँ अब त्यो परको गाउँहरू डल्लै घुमेर आउनुपर्ने हुन्थ्यो अवस्था चाहिँ होइन, यसो घुमेर यहाँ आउनुपर्ने हुन्थ्यो। र यहाँदेखि चाहिँ अब एकदमै स्ट्रेट फरवर्ड निकालेको कारणले गर्दाखेरि एकदमै नजदिक क्या, यहाँदेखि सिधै माथि यसो यहाँ गयो होइन। अब यो लगभग लगभग भनेको नि 2-3 किलोमिटर जस्तो होला, अनि त्यो 2-3 किलोमिटरमा स्वाट्टै माथि निस्किहाल्छ क्या। यो सरकारी गाडी 25 नम्बरले मलाई दग्दिदियो हौ। ए मरा के गर्छ, कुदाउनु आउँदैन, स्पिड कुदाउनु हुँदैन टर्निङमा, त्यो पनि स्कर्पियो बोकेर मुरा पसिना चुहायो क्या हौ त्यो मान्छेले त, हरेस भइरहेछ त अन्त यो रोड देखेर। कति ढुक्कै भयो होला त्यो मान्छेलाई, आमामामामा फाइनली निक्ले नि हौ भनेर होइन। ल है ल है ल है त गाइज, लु फाइनली हामी चाहिँ, म चाहिँ आइपुगेँ गेजिङ बजार। ल तपाईँहरूलाई अब सर्ट राइड पनि टक्क गेजिङबाट दिनु पऱ्यो नि त होइन। अब गेजिङ आइपुग्यो भनेर मात्रै भएन, सर्ट राइड टक्कै दिइहालिदिन्छु। अब यहाँदेखि हामी लेफ्ट गयो भने चाहिँ डाइरेक्ट पेलिङ पुग्छौँ होइन। तर अब म तपाईँहरूलाई टक्क राइट लगेर गेजिङ बजारको सर्ट राइडलाई इन्जोय गर्नु होला होइन। ल यो चाहिँ welcome to गेजिङ, यो चाहिँ हाम्रो डिस्ट्रिक्ट। ल।
अब यो ब्युटिफुल स्ट्यान्ड, अब स्ट्यान्ड यतापट्टि छ होइन गेजिङको। अब यो चाहिँ पार्क हो है फेरि हाम्रो गेजिङको डिस्ट्रिक्टको पार्क चाहिँ अब त्यस्तो छ होइन। एन्ड यहाँदेखि उता कसलाई सोधौँ हौ, यो चाहिँ गेजिङ। दाइ उकालो जान्छ अहिले बाटो? जाँदैन है, यताबाट जानु पऱ्यो नि है। ए हुन्छ, ए हुन्छ, ल मलाई त्यही लागिरहेको थियो क्या यता उकालो चाहिँ बनै छ जस्तो भनेर। एनिवे ल यहाँदेखि हामी उता जाउँ होइन। सो यो चाहिँ हो गेजिङ, प्रपर गेजिङ बजार है त। ल आज हाट पनि रहेछ, टक्कै सब्जी ओब्जी किन्नु होइन, अर्ग्यानिक सब्जी किन्नु लागि आउँछ यहाँनिर टन्न मान्छेहरू। अरू बेला पनि पाउँछ, बट अरू बेला चाहिँ प्राय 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 जस्तो चाहिँ खालि अब सिक्किममा पाउने हो भनेको त सिलगढीको अर्ग्यानिक सब्जी मात्रै हो होइन, अरू त पाउँछ, त्यो पाउँछ जस्तो मलाई लागेन क्या। बट जे छ ब्युटिफुल छ। यो चाहिँ नयाँ बजार। ल
1 hour later.
साथीकोमा बस्यो हाम्रो साथी यहाँनिर Kumar brother, after a long time back होइन। ल भेटेको हाम्रो भाइ, के पो भने भाइको नाम? सन्तोष गुरुङ। यस भाइ चाहिँ कोरङ्गी गुरुङ हो। अन्त उहाँ चाहिँ हाम्रो गाउँको one of the legend chef, legend chef. ल है त, अब हामी चाहिँ अब लाइक म पेलिङ आएको थिएँ नि त। सो पेलिङ आउँदाखेरि होइन अब अलिकति घुम्नुपर्ने भनेको चाहिँ घुमिहाल्नुपर्छ होइन। अरू टाइम त्यस्तो सर्टेन टाइम नपाउँदा पनि कोही कोही बेला चाहिँ अब यसो ट्राभलिङ गर्नु निक्लेको हो होइन। सो पेलिङबाट चाहिँ अहिले रिसेन्टली जाँदै गरेको ठाउँ चाहिँ स्काई वक होइन। अब राप्देन्सीहरू जाउँ भन्यो भने चाहिँ अब राप्देन्सीहरूको चाहिँ अलिकति टाइम लाग्छ। सो त्यही भएर पेलिङको स्काई वकहरू चाहिँ जाँदैछौँ हामी होइन। एन्ड अर्को कुरा चाहिँ के भन्दाखेरि पेलिङ चाहिँ अब एकदमै टुरिज्म स्पट भएको कारणले गर्दाखेरि धेरै मात्रामा टुरिस्टहरू यहाँ आउने गर्छ, घुम्ने गर्छ होइन। स्काई वकलाई त के पो भन्छ अर्को नाम भाइ? साङ्गा छोलिङ है। ल साङ्गा छोलिङको स्ट्याचु। ए ल यो बाटो चाहिँ तपाईँहरूलाई जानकारी दिइहालौँ। यो बाटो चाहिँ ठक्कै यहाँ माथि के भन्थ्यो पब्लिक ग्राउन्ड पनि छ नि त, एकदम दामी होइन। पेलिङको फेस्टिभलहरू हुँदाखेरि चाहिँ त्यो ग्राउन्डमा हुन्छ, केही प्रोग्रामहरू हुँदाखेरि पनि त्यो ग्राउन्डमा हुन्छ होइन। यो पेलिङको टुरिज्म अफिस, पेलिङको ग्राउन्डतर्फ लाग्दैछौँ हामी। हेलिप्याड पनि सायद यहीँनिर छ, तर अहिले हेलिप्याडलाई चाहिँ रोपवेको समथिङ केही बनाइदिएको छ र चाहिँ अहिले सायद हेलिप्याड छैन जस्तो लाग्यो कि छ, मलाई त्यस्तो आइडिया छैन, गएको छैन। तर लगभग म अहिले गइहालेँ भने सायद हेलिप्याड पनि एक खेप एक भिजिट चाहिँ हिर्काउनु पर्छ जस्तो लागिरहेछ मलाई होइन। सो जे हुन्छ देखा जाएगा ऊपर जाके है। यो उकालो चाहिँ हेलिप्याडहरू जाने, माथि रोपवे जाने बाटो। अनि यहाँदेखि उता तपाईँ सिधै पुग्नुहुन्छ साङ्गाचोलिङ मोनास्ट्री। अब यहाँ माथि कतिको ल हामी चाहिँ यो उकालो जानुपर्ने हो। ल रोपवे पनि चलिरहेको रहेछ, रोपवे पनि मलाई चढ्नु मन छ क्या पेलिङको। सो I think भोलि जानभन्दा अगाडि चाहिँ म रोपवे पनि पेलिङको चढ्छु जस्तो लागिरहेछ होइन। एक त चढ्नु पऱ्यो नि त, किनभने बन्नेकोदेखि नै म अब यहाँ हेरिरहेको छु नि त रोपवे बनिँदैछ भनेर पहिल्यैदेखि नै याद भएको हो। तर अब बनिसकेकोदेखि चाहिँ म चढेको थिइनँ क्या, रोपवे यहाँको चढेको छुइनँ। अरू अरू ठाउँको चाहिँ म चढिसकेँ, तर यहाँको चाहिँ चढेको छुइनँ। सो भोलि चाहिँ एकदम चढ्नु पर्ला भन्ने सोचिरहेको छु क्या। बाटो चाहिँ लास्टै खराब छ नि त, लास्टै। अब यो उकालो बाटो चाहिँ यस्तो डाँडापारी डाँडाबारी जस्तो छ नि त। ल हाम्रो कुमार साथीले पनि अहिले चाहिँ स्कुटी मजाले चलाउनु थालेछ नि त होइन। अब केटाहरूले भर्खर भर्खर भन्दाखेरि नि 1-2 वर्ष जस्तो भयो होइन।
कुदाउनु थालेको, अहिले चाहिँ मजाले चलाउनु थालेछ, खुसी लाग्यो। ल स्काई वक त धुम्म भइसकिसकेछ क्या। ल welcome to third main Thendup Chhenam 2025। Oh festival भएको थियो रहेछ नि त यो चाहिँ होइन। ल welcome to sky walk guys. यस्तो ब्युटिफुल छ स्काई वक, क्या ब्युटिफुल छ नि त, क्या ब्युटिफुल छ, mind blowing. Gangtok to Geyzing.
Alright, ल ल अहिले भने चाहिँ हामी स्काई वकमा छौँ एन्ड मसँग चाहिँ यहाँ साथीहरू छ दुईजना। हेलो ल ल दुईजना।
हेलो हेलो
आज चाहिँ हामी पनि गेस्ट भइदिने, अरू बेला चाहिँ हामी यहाँ टुरिस्ट लिएर आउँछौँ, आज चाहिँ हामी आफै घुम्न आएको है। कतिजना छ दाजु हामी यहीँको? हजुर। ए हो, मेरो चाहिँ पर्छ। हजुर, म चाहिँ रिन्चेबुङको, अरू चाहिँ दुईजना साथीहरू त यतैको हो, पेलिङकै। पर्छ है? कति हो? हुन्छ हुन्छ, नो प्रब्लम। हुन्छ हुन्छ। कता गयो? गयो अगाडि। ल ओके, एनिवे लु यो चाहिँ हाम्रो वर्ल्ड टिकट हो होइन, एन्ट्री टिकट। एक्चुअलीमा के भन्दाखेरि यो चाहिँ हामीलाई लोकललाई पनि 50 रुपिस गरेर काट्दो रहेछ। यो चाहिँ किन काटेको हो भन्ने कुरा त अब मलाई पनि त्यस्तो आइडिया भएन, तर मलाई जहाँसम्म लाग्छ लोकलहरूलाई चाहिँ खासमा नकाटेको राम्रो हो भन्न चाहन्छु होइन। के भन्छ साथी? त्यो हो नि त, किनभने हामी यहीँ लोकलहरू हो होइन, लोकलहरूलाई चाहिँ नकाटेको भए नै हुन्थ्यो भन्ने कोसिस चाहिँ, किनभने हाम्रै ठाउँमा हामीले नै यसरी टिकट काटेर पस्नु चाहिँ अलिकति मजा आएन क्या। सो एनिवे जेसुकै होस् काटिदिइहालेँ। रुल्स भन्ने कुरा चाहिँ सबैको लागि नै समान हुन्छ होइन। अलराइट, ल अहिले चाहिँ हामी स्काई वकमा छौँ होइन। एन्ड यसलाई त अर्को नाम त के पनि भन्छ पो?
Eh?
साङ्गा छोलिङ Chenrezig, Chenrezig, यस चेरेजी स्ट्याचु पनि भनिन्छ होइन।
Chenrezig statue sky walk.
एन्ड मेन चाहिँ अहिले फेमस भनेको चाहिँ तपाईँको यो स्काई वकले गर्दाखेरि एकदमै फेमस भएको छ यो प्लेस होइन। सो पेलिङ आएको बेलामा यसो घुमिहालौँ भनेर चाहिँ यहाँ आएको होइन साथीहरूसँग। सो हुँदो रहेछ यहाँनिर गडाइ हुँदैछ।
हजुर।
ए हजुर हजुर, यो चाहिँ खास चाहिँ मेसिनले गरेको भए चाहिँ सजिलो हुन्थ्यो तपाईँहरूलाई है।
हजुर, मेसिनै बिग्रेछ कि।
ए हजुर हजुर, धुप्पी पनि अन्त छुट्टी भएछ नि हौ, यो त छुट्टी भएको रहेछ नि। तपाईँहरू चाहिँ कता यतैको हुनुहुन्छ?
हो, यतैको।
ए लोकल।
हजुर,
ए तपाईँहरू चाहिँ यहीँ काम गर्नुहुन्छ कि?
यहीँ नै।
ए हजुर। ए हामी त रिन्चेबुङमा, म त रिन्चेबुङ गाउँले ओ पारिपट्टि गाउँलेहरू हो हामी।
कहाँ भन्नु? ए, रेन्चेनमै। ए हजुर, ए हजुर, रेन्चेन।
गाउँलेहरू पनि कोही कोही बेला यसो घुम्न आइदिउँ भनेर नि यहाँ घर सधैँ सधैँ त पाउने होइन घुम्नु, कोही कोही बेला चाहिँ भनेर नि।
हजुर हजुर, हो नि। ए रेन्चेन।
त्यो चाहिँ हो तपाईँको स्काइवक। ल पेलिङको रोपवे पनि त्यहाँसम्म आउँदो रहेछ नि त। लिटरली यो कुरा चाहिँ अब मलाई याद थिएन क्या, लेकिन जो है बहुत ब्युटिफुल रहेछ। चक्कर आउँदो रहेछ क्या यो घुमाउँदा पनि। आया हात दुख्यो। एनिवे लु पेलिङ यस्तो छ है, ब्युटिफुल छ पेलिङ, यस्तो वाइड छ क्या आम्मा। ल एनिवे ल आज चाहिँ लगभग हामी भेट नभएको कति भएको थियो? 4 महिना।
अस्ति बिहामा भेटेको होइन?
बिहा त कसको बिहा भयो त्यो?
फेब्रुअरीमा
कसको बिहा पो हो? बर्फोक। ए ओके ओके, ल हिजो अस्ति हामी भर्खर बिहामा भेटेको, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन।
फेब्रुअरीमा होइन, 3 महिना मे हौ, 3 महिना
ए अहिले 3 महिना, अँ मे हो नि त, 3 महिना। ल 3 महिना बादमा भेट्यौँ।
भेट्यो होइन। फेरि टाढोको मान्छे हौ, आमामामा हो।
अब यो चाहिँ हामी यो स्काई वक हेर्नु लागि चाहिँ हामी एउटा देशबाट आयो, अर्को देशबाट।
हामी कम्ती टाढो होइन,
अब यहाँनिर फेरि टेन्सन के भइरहेछ भने अब होटेलहरू पाउँछ कि पाउँदैन। फेरि हामी त्यो सुसे भुसे होटेलमा बस्दैन होइन, अलिकति अब राम्रै चाहियो, 5 स्टारहरू चाहियो, भित्र स्विमिङ पुलहरू भएको, भित्र
अलिक है भित्रै रुमभित्र
रुमभित्रै स्विमिङ पुलहरू भएकोहरू चाहियो होइन। सो त्यस्तो छ।
ठिक छ।
अब let's see, अब अरू त के के त्यो छ्याचा छुचुतहरू भन्नु हुँदैन त्यस्तो कुराहरू होइन भाइ।
अरू के के चाहियो?
यता हाम्रो भाइ चाहिँ लाइक यहाँ तल हाम्रो तिकजुकको रहेछ होइन। अघि भाइ भेट्यौँ, सन्तोष भाइ गुरुङै रहेछ, मजा आयो भाइसँग पनि गफसफ गराइ भयो होइन।
हाम्रो भाइ, हाम्रो सन्तोष भाइ
एन्ड ल यो चाहिँ भाइको गीत हो होइन, दामी छ, सुन्नु होला।
मेरो दाजुभाइ दिदी बहिनी सबैलाई परिणाम। कहीँ पनि छैन सिक्किम जस्तो पवित्र ठाउँ, डाँडा काँडा हरियो वन जङ्गल रमाइलो गाउँ। एकचोटि आएर तिमी सिक्किम जाऊ।
भाइको लागि यो चाहिँ ल
गान्तोकदेखि लिएर आएको यक्सुमसम्मको कहानी सिक्किममै पाउँछ तिमीले सबै सुन्दरताको खानी। कञ्चनजङ्घादेखि बग्दै आउँछ शुद्ध पानी, एक समयमा बस्ने गर्थ्यो सिक्किममा राजा रानी महान गोर्खालीहरू जन्म भएको ठाउँ, सारा विश्वमा मानिने शान्त सफा ठाउँ, चापा गुराँसले ढाकिएको सुन्दर गाउँ। लाग्छ सिक्किम छोडी विदेश कतै टाढो नजाम।
आमा दामी दामी भाइ, मिठो छ। ल यो छ भाइको एकदम दामी गीत होइन। सो if तपाईँहरूलाई यो भाइको गीत यदि अलिकति अब यो मैले त जस्ट ट्रायल मात्रै लिएको हो होइन, अब तपाईँहरूलाई यदि साँच्चै नै मनपर्छ भने, अलिकति ऱ्यापहरू मनपर्छ अनि सिक्किमको बारेमा तपाईँहरूलाई गीत चाहिएको छ भने चाहिँ just go and check it out. भाइको YouTube channel name C to the flow है, सी टु the flow.
हजुर
ल just go and check it out है त। यो टिकट त यहाँ राखिदिँदा भयो अब हो।
लानु अरे हौ।
लामदाम भयो, लकडाउन भयो, खुसी हो।
खुसी हो
चेक गर्ने कता गयो गयो यहाँ।
ए है।
पानी त योपालि आएको योपालि चाहिँ बर्खा नलागि योपालि
Good business, good business. पेलिङको sky walk पनि जिन्दगीमा चढाइ भयो।
बिचमा तर पुरा मैला पानी परेर केही देख्दैन,
ए केही देख्दैन रहेछ नि त है।
मैला भएर पुरा फेर्ने बेला भइसक्यो,
ल स्काई वक चाहिँ यस्तो भइसकिसकेको छ यहाँ हेर्दा भने चाहिँ छैन मुनिको दृश्य त केही पनि, तर भने साइको हुन्छ।
एकपट्टि क्या मजाको आयो फगियो
ल स्काई वक
डरलाग्दो हुन्थ्यो
म चाहिँ अलिक हाइट फोबिया हो कि ऊ परसम्म पुग्नु।
बिचको
एनिवे ल ल यो थियो स्काई वक, मजा आयो। एन्ड अब एन्डसम्म त पुग्नु पऱ्यो नि त होइन, आइसकेपछि त।
हजुर हजुर
हजुर हजुर हजुर।
त्यहाँबाट यस्तो थिएन है, यो पर यस्तो खोलेको छ नि उता गेट छ, त्यहाँबाट ठ्याक्कै पर अहिले क्यान्टिन बनाएको छ नि रेस्टुरेन्ट, त्यहाँ थियो गुम्पा रोकिङ गुम्पा त्यो सक्यो अब नो गुम्पा
ए हो, यो मुनिबाट नि अन्त दह्रो दिएको रहेछ नि त, पिलर दिएर चाहिँ गरेको रहेछ नि त है।
कस्तो चाहिँ बनाएको छ
ल यहाँ माथिको चिरोजी चाहिँ हराए अब।
छोप्यो बादलले।
बादलले खायो, बादलले कहिले खाँदैन, बादलले खालि ढाक्छ मात्रै भन्ने डाइलग याद छ होला नि। हेलो, स्कुल छुट्टी भर्खर ब्रेक भएको? अरे टु गुड हो। तिम्रो नाम के हो? यसै योर्स? तिम्रो जिग्मी, तिम्रो?
जिग्मी। निमा।
निमा। आमामा, तिम्रो? कुनाल। Very good.
कुनजङ होला।
कुन्जाङ, कुन्जाङ हो, भेरी ब्युटिफुल। कहाँबाट हो?
है।
मेरो ऊ पारी देख्छ नि घर, अँ त्यहाँको हो म।
ले।
घर कहाँ हो तिमीहरूको?
हाम्रो दियो नि त।
देन्ताम सबैको?
ले। ले।
हेलो
अरे टु गुड हो। ल बाई बाई।
भाइ, त्यो उता त्यो अघि साथीको त फोन छ कि रुममा राखिदिउँ न त्यहाँनिर।
मेरो स्माइल गुरुङ।
कहाँ छ फोन?
त्यो ऐनामै राखेको, खिड्कीमा राखिरहेको छ।
ऐनामा, खिर्कीको ऐना छेउमा छ अरे त्यहाँ।
ल फ्लावर्स पनि यहाँनिर चाहिँ लिली, के लिली भन्छ यसलाई आएर न, कलर चाहिँ एकदम मिठो रहेछ क्या। हाँ गली लिली।
बलिली।
ल यहाँदेखि चाहिँ देख्छ नि त पिस एन्ड ब्युटिफुल प्लेस है। ल हाइट चाहिँ एकदम दामी रहेछ नि त, चिप्लेर गयो भने चाहिँ फेरि सक्यो छुट्टी।
This is my one of my favorite spot of Pelling.
I need peace. अप्पै ओए हाइट त खतरा, सरी हाइट त खतरै रहेछ नि त।
यहाँ खतरा छ नि। अस्ति हेर्दा आगो लाग्यो रहेछ,
हाइट उयो नगर, उयो जुत्ता छ्याट्टै चिप्लेर जान्छ ओह्रालो।
आगो क्या डरलाग्दो लाग्यो यहाँ।
ल यो तल चाहिँ यस्तो रहेछ हाइट चाहिँ, हेर्नुहोस् होइन। यो तल देख्नेहरू चाहिँ सबै के अरे तिक्जेकहरू है।
Tikjak government college, Sangchaman government college,
यो तल college, government college तिक्जेकको, अनि त्यो पर चाहिँ छ गेजिङ बजार।
Geyzing, Tikjak,
मिठो थियो। हाम्रो गाउँ पनि पारिपट्टि देखिन्छ नि त होइन, ऊ पर हाम्रो गाउँ, तर यहाँनिर चाहिँ अलिकति धुम्मले गर्दाखेरि देखेकै छैन क्या।
Langang.
त्यो पारि चाहिँ मेरो गाउँ है, मेरो प्यारो आफ्नो आफ्नो खुदकै निजी बाउले पहिलादेखि राखेको गाउँ त्यो।
त्यहीँ निकालेको हामीलाई।
ल वेल अल राइट। ल अहिले चाहिँ म पेलिङको एउटा one of the most beautiful, one of the oldest monastery of Sikkim होइन, त्यो ठाउँमा छु। And it was really beautiful, अति नै ब्युटिफुल बनाएको रहेछ, अति नै राम्रो तरिकाले प्रिजर्भ गरेर राख्नु भएको रहेछ यो मोनास्ट्री होइन, जो चाहिँ तपाईँको स्काई वकको छेउमा यो मोनास्ट्री चाहिँ छ होइन। जस्ट के भन्थ्यो हाम्रो रोपवे अहिले नयाँ इस्टाब्लिस भएको छ, नयाँ रोपवे छ, त्यसको पछाडिपट्टि तपाईँहरू आउनुभयो भने चाहिँ यो मोनास्ट्रीलाई देख्नु पाउनुहुन्छ होइन। यति ब्युटिफुल बनाएको छ, यति पिसफुल। एन्ड यहाँदेखि ओह्रालो ओह्रालो जुन चाहिँ तपाईँहरूले ठाउँहरू देख्दै हुनुहुन्छ नि, यो चाहिँ सबै हाम्रो गाउँहरू जस्तै कि तिक्चु, गेजिङ भयो होइन, रिन्चेनपोङ, कलुकहरू पनि देख्दो रहेछ यहाँबाट। यस्तो ब्युटिफुल ठाउँ छ। यसमा तपाईँहरू आउनुभयो भने चाहिँ कृपया गरेर यो प्लेसलाई चाहिँ एकदम नबिर्सिनु होला, जो चाहिँ रोपवेको पछाडिपट्टि छ होइन। So please come and visit this place, एकदमै ब्युटिफुल छ होइन। एन्ड रिलिजियस पिपलहरूलाई त झन् यो प्लेस चाहिँ एकदमै मनपर्छ होइन। सो ल मेरो आजको भ्लगलाई पनि म यहाँ एन्ड गर्न गइरहेको छु। So stay tuned for next vlog. Till then stay happy, stay blessed. ल thank you.